अबको लगभग 10 दिनमा, बढीमा 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिन्छ, बढीमा 10 दिनमा, र त्यो बिस्तारै विकसित हुँदै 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 गएर चाहिँ सुदूरपश्चिममा पुग्दासम्म लगभग 2 हप्ता जति लाग्न सक्छ। भनेपछि अबको हामीसँग समय भनेको चाहिँ जम्मा तयारीको हिसाबले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग 2 हप्ता जतिको हामीसँग समय छ। त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने होइन, टेन्टहरू, खाद्यान्नहरू, त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने। भोलिको दिनमा रोड चाहिँ ब्लक हुनसक्छ होइन, हवाई यातायातमा पनि चाहिँ समस्या आउन सक्छ, किन भन्दाखेरि बादल लाग्यो भनेपछि कतिपय चाहिँ फ्लाइट डाइभर्ट हुने समस्या पनि हुन्छ। तसर्थ तयारी गर्नको लागि चाहिँ सबै निकायले रेड क्रसदेखि लिएर गृह मन्त्रालयदेखि लिएर जल तथा मौसम विज्ञान विभागदेखि लिएर अब स्थानीय आपतकालीन केन्द्र, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ सतर्क हुने र आजैदेखि चाहिँ आफ्नो जनशक्ति परिचालन गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। मनसुन चाहिँ अबको मैले भनिहालेँ 10देखि 12 दिनमा नेपालको पूर्वी भागमा र त्यसपछि लगभग 15देखि 20 दिनमा देशभरि नै चाहिँ फैलिसक्छ।